आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको राशिफल लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असार महिनाको 7 गते बिहिबारको लागि।
मेष राशि,
मेष राशिका लागि तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ अरे, सचेत रहनुहोला। विगतको कामबाट भने लाभ लिन सकिने किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने गरिएका कामको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिएला।
मिथुन राशि,
मिथुन राशिका लागि भने विगतका निर्णयले काम बिग्रन सक्छ। मान्यजनको सुझावप्रति पनि विश्वास नलाग्न सक्छ। सावधान रहनुहोला। मान्यजनको सुझावलाई शिरोधार्य गर्ने प्रयास गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने सहयोगीहरूको राम्रो साथ पाइनेछ। रोकिएका कामहरू पनि बन्नेछन्। नयाँ काम सुरुवात गर्ने समय छ।
सिंह राशि,
सिंह राशिका लागि भने काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा हुनेछ। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना छ। सहयोगीहरूको पनि त्यति साथ नपाइएला कि भन्ने संकेत गर्दैछ। सावधान रहँदै आफ्नो काम आफैले सक्नुपर्छ भन्ने आत्मविश्वासका साथमा जुट्नुहोला, काम बन्नेछ।
तुला राशि,
तुला राशिका लागि भने शुभचिन्तकहरूले आफ्ना कमजोरीप्रति गुनासो गर्न सक्छन्। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ।
धनु राशि,
धनु राशिका लागि भने नयाँ जिम्मेवारी पाइएला। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन पनि पाइनेछ।
मकर राशि,
मकर राशिका लागि भने पठन पाठनमा त्यति समय नदिन नसकिएला कि भन्दैछ। अरूले आलोचना गर्न सक्छन्, यो कुरा पनि विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ। सावधान रहँदै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। यो रह्यो आजको राशिफल। राशिफल सँगसँगै अन्य धेरै कुराहरू हामीले हाम्रो युट्युब च्यानलमा र फेसबुक पेजमा राख्ने गरेका छौँ। सर्च गरेर हेर्न सक्नुहुन्छ, यिनी मोबाइल नम्बरबाट हेर्न सक्नुहुन्छ। आजलाई विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:22 देखि 11:22सम्म रहन्छ। यो समय चन्द्र होराको हो। अन्तिमको केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा अभिजित मुहुर्त राम्रो कामका लागि राम्रो समय भनेर बताइएको छ। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 1:40 देखि दिउँसो 3:20सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक र सामाजिक कामले पछिसम्म बाधा दिन्छ भनेर बताइएको छ। मुद्दा मामिला हुन सक्छ भनेर बताइएको छ। त्यसर्थमा राहुकालमा कहिले पनि विशेष काम नगर्नुहोला। 7 गतेका लागि खानेकुरामा मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि दुर्घटनाको सम्भावना छ, सुल छ भने त्यसबाट पनि तपाईँ बच्न सक्नुहुन्छ भनेर बताउँछ। अनि गर्भवती महिलाले यी चिज आज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। 7 गतेका लागि विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रा सफल बन्नेछ र सँगसँगै त्यो दिशापट्टि गएर केही मठ मन्दिर छन् भने परिक्रमा गर्नु, चराचुरुङ्गी छन् भने चारो दिनु, माग्ने मान्छेहरू हुनुहुन्छ भने खानेकुरा खान दिनु, केटाकेटी छन् भने केही खानेकुरा खान दिनु, तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोचेको काम राम्रो बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, अरूलाई सहयोग गर्न सक्नुहोस्, यो कामना गर्दछौँ। सँगसँगै 7 गतेका लागि साइज जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म गर्न, जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृकार्यहरू आजलाई राम्रो जुरेको छ।
यो रह्यो विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ, तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनमा आगामी राम्रा कुराहरू जोड्नेछौँ। हामीलाई टेलिफोन गरेर सुझाव दिन सक्नुहुन्छ, चिना हेराउन सक्नुहुन्छ, वास्तुका बारेमा बुझ्न सक्नुहुन्छ। हामी तपाईँसँग पालै पालो कुराकानीमा जोडिन्छौँ। हामीलाई धेरै साथीले फोन गर्नुहुन्छ, त्यसर्थमा हामी तपाईँलाई पालोमा राख्छौँ र पालै पालो तपाईँका जिज्ञासा, तपाईँको चिना, तपाईँको कुण्डलीका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीलाई टेलिफोन गर्ने नम्बर 9841405073। यही नम्बरबाट सिधै गुगलमा सर्च गर्नुभयो भने हाम्रो युट्युब, हाम्रो फेसबुक देखाउँछ। 9841405073। प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यू, रोशन थापाज्यूलाई धन्यवाद। तपाईँले सुनेर साथ दिनुभएकोमा झन् धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।